धन्यवाद छ। फेरि पनि आज तपाईहरुको बीचमा एउटा भिडियो लिएर म उपस्थित भएको छु। विशेष गरी आज चाहिँ एउटा अद्भुत जीवन गवाहीको रूपमा मैले लिएर आएको छु र तपाईहरु सबैले अगाडि बसिरहेको एकजना भाइ देख्नु भएको छ र साँच्चै नै उहाँ भाइले चाहिँ प्रभु येशू ख्रीष्टलाई किन पाउनुभयो, कसरी पाउनुभयो र आज यो क्रिस्चियन धर्म चाहिँ के कारणले लिनुभयो भन्ने कुरा तपाईहरुको बीचमा चाहिँ आज तिनै सन्दर्भमा आफ्नो जीवन गवाही र टेस्टिमोनी उहाँले दिन गइराख्नु भएको छ। र साँच्चै नै त्यो जीवन गवाहीमा जानुभन्दा पहिला तपाईहरुलाई म एउटा विनम्र अनुरोध गर्दछु, तपाईहरु जसले यो च्यानल पहिलाचोटि हेर्नुहुन्छ तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा भएको बेल आइकन पनि तपाईहरुले दबाइदिनु होला भनेर म तपाईहरुलाई बिन्ती गर्दछु। र हुन्छ, अब हामी भाइप्रति हामीहरू जानेछौँ। र जय मसीह भाइ।
जय मसीह।
अनि विशेष गरी तपाईँको नाम चाहिँ के हो यहाँ भनिदिनको लागि अनुरोध गर्दा।
मेरो विशेष सिविल हो,
हजुर,
सिविल सुनार।
धन्यवाद। त्यसो भएदेखि अनि तपाईँले आज यसरी ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको कारण, जो प्रभु येशू ख्रीष्टलाई होइन, आज विशेष गरी छर्लङ्गै भन्दाखेरि चाहिँ यो क्रिस्चियन धर्म लिनुभएको कारण चाहिँ किन आज यसरी धेरै जस्तो बाधा भइरहेको छ, सबैतिर क्रिस्चियन हुनको लागि सबैले मना गर्छ, रोक्छ, तर पनि तपाईँ चाहिँ आज क्रिस्चियन हुनुभयो, त्यसको कारण चाहिँ के हो विशेष गरी अलिकति हाम्रो भनौँ दर्शकहरूलाई भनिदिनको लागि तपाईँलाई अनुरोध गर्दछु।
विशेष अब मेरो घर परिवार अब पहिले त बा हुनुभयो क्रिस्चियन, अनि अब त्यो बा पछि आमा हुनुभयो, आमा पनि हुनुभयो। अनि हामी चाहिँ यो धर्ममा चाहिँ किन गएका होला नि, यो चाहिँ अब बिजनेस हो भन्नेतिर हामी सोचै हुन्थ्यो। अनि त्यस्तै हुँदै गयो, त्यो केयर गर्न छोडेँ मैले आमा बालाई। नभन्दै पछि बिहे गरेँ मैले। बिहे गरेपछि त्यस्तै अब बुढीलाई चाहिँ अब मिन्सको प्रब्लम थियो। अनि अब त्यस्तो हुँदा हुँदै हुँदा हुँदै धामी लगाइयो। धामी लाउँदाखेरि खोइ अब त्यो धामीले अब के गरे बिगारेको कि खोइ के गरे, त्यस्तै भयो। बाउ लाउने अब कराउने, त्यस्तै अब जङ्गल जङ्गल जाने पस्ने धेरै भयो यस्ता कुराहरू। अनि त्यस्ता हुन थालेपछि अनि एक दिन मलाई विश्वास चाहिँ कस्तो थियो भने, मलाई यो क्रिस्चियन धर्म चाहिँ पहिलेदेखि नै मलाई अलिकति चाहिँ के थियो भने, सङ्केत चाहिँ के थियो भने मेरो मनमा, आज एउटा गायककारले नराम्रो गीत गायो भने त्यसलाई जेलखानामा लगेर हालिन्थ्यो। अनि यो के भन्छ, यो वचन आज यो संसारमा यति प्रचलित भएको छ, तर पनि मान्छेले किन यसलाई रोक्नु नसकेको भन्ने चाहिँ यो मेरो मनमा अलिकति चाहिँ थियो भावना। अनि त्यहाँदेखि त्यस्तो हुँदा हुँदै अनि एक दिन चाहिँ त्यस्तै हुँदा हुँदै घरमा बिरामी भइरहेको थिएँ। अनि ऊ सुतिराखेको बेला मलाई अचानक एउटा याद आयो कि ओहो, कतै प्रभुले पो यसो चङ्गाइ गर्नुहुन्छ कि भन्ने चिजमा सुतिरहेको थियौँ हामी। अनि त्यहाँदेखि बिहान सुतिरहेको थियौँ। अनि ऊ सुतिराखेको बेला गएर यस्तो टाउका मैले छोएँ। छोड्दाखेरि अचानक उसलाई चाहिँ बिमारले फेरि पक्रिगयो। अनि नभन्दै अनि यहाँ हाम्रो अब दाजुभाइ अब धेरै हुनुहुन्थ्यो यहाँ विश्वासी दाजुभाइहरूलाई बोलायो, सबैलाई बोलाउँ, प्रार्थना गर्नु कता निको हुन्छ कि भन्ने विश्वास त्यतातिर गयो। अनि त्यहाँदेखि नभन्दै सबैलाई बोलायो, सबैजना आए, प्रार्थना गरियो। प्रार्थना गर्दाखेरि पनि निको भएन, निको भएन। त्यहाँदेखि अझ मेरो विश्वास टुट्यो। त्यहाँदेखि विश्वास टुट्यो टुट्यो, त्यहाँदेखि मेरो विश्वास टुट्यो। बिहान भयो। बिहानमा हुँदाखेरि अब बुढी चाहिँ उता मर्छु कि मर्छु भन्छ, दुईतिरका छन्, यता विश्वासी परिवार पनि हुनुहुन्छ र यता हाम्रो हिन्दू दाजुभाइहरू पनि हुनुहुन्छ। कसैले भन्छन् धामीकोमा कुदा, कसैले भन्छन् नगर। अब म कसको कुरा सुन्नु? बुढीलाई हेरो, बुढीले भन्छ के अरे गइहाल त गइहाल, छिटो धामी लिएर आइहाल भन्छ। म भौतारी त धेरै नै हो। अनि गएँ, धामी नै ल्याउँछु, अझै एकचोटि धामी लाउँछु। धामी लिएर लगाएँ। त्यो धामी लिएर गयौँ, धामी लिन गयौँ। धामी लिएर जाँदाखेरि बाटैमा धामीलाई हाम्रो माइलो पुगेको रहेछ धामी लिन, उसलाई लिएर आउँदै रहेछ। बाटैमा भेट्यौँ, उतै फेरि झारफुक गर्दै निको भयो। अनि फेरि ल्याइयो। अनि उता धामीले भने चिन्ता बस्नुपर्छ भनेर भने, चिन्ता बस्नुपर्छ भनेर भने, चिन्ता बस्यो। यसलाई नि लिएर गइयो, दाइकोमा गरी। यता अब आमा बा क्रिस्चियन हुनुहुन्थ्यो, कतै यता त्यस्तो भएर छोइछुत भयो कि क्या हो भनेर माइलोकोमा गइयो। उतै गएर पूजा पाठहरू के के गरियो गरियो। गर्दा गर्दै गर्दा गर्दै बुढीले अचानक म त देवी हुँ, ह्यान हुँ, त्यान हुँ भन्न थाली उसले। अनि एहे म त अब देवी हुने त देवी पो हुन आँटी क्या हो बुढी। त्यता पनि विश्वास भयो फेरि मलाई, उसले मलाई गाली गर्न, यसले मलाई कुट्छ पिट्छ ह्यान त्यान भन्न थाली। अनि कराई। अनि मै अचम्म माने है, म त बुढीलाई अन्त्यतिर पो धन्नै डोरी आएछु भनेर भने। अनि नभन्दै त्यति भयो। त्यति भइसकेपछि अनि राति धामीले पनि भने अब केही हुँदैन, अब घर जाऊ भनेर घर आइयो। घर आएर राति सुत्न सकिएन, केले तर्साउँछ केले के गर्छ। तर उसले चाहिँ भन्छ म चाहिँ देवी हुँ, डराउनु पर्दैन, म छु भनेर भन्छ। आफूलाई मनको डर कहाँ लुकाउनु। त्यतिकै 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 निदाइएछ, उज्यालो पो बिहानै मन्दिर जाने भई। अनि हामी नुहाउनु भनेर बिहानै गइयो, बिहानै नुहाउनु भनेर गइयो गइयो उता नुहाउनु गइयो। नुहाएर पनि म आउनु पनि अबेर भयो, दौडा दौडी दौडा दौडीको तालमा आइयो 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 र अन्त घरमा कपडा पनि लाउनु पाइएन। त्यत्तिकै पत्लुङ समाउँदै भर्दै म पनि त्यत्तिकै गएँ, बेल पनि लाउनु पाइनँ, त्यत्तिकै गइयो मन्दिर गयो। मन्दिरमा ताला बन्द, कराउँछ ऊ चाहिँ छिट्टो गर कि म मर्छु कि छिट्टो गर कि छिट्टो। अनि भता चाबी साबी यताउति खोजेर लिएर मन्दिरको चाबी साबी खोलेर ल्याएर पूजापाठ गरेँ। ठिकै भयो, ठिकै भयो 2-3 दिन। अनि त्यहाँबाट म काम गर्न जान्थेँ, घरमा आउँदा कहिले जङ्गलतिर गइरहेको हुन्थेँ, कहिले खाटामुनि पसिरहेको हुन्थेँ। त्यसो गर्दा गर्दै निकै दिन त्यहाँदेखि त्यति केयर गर्दिनँ थिएँ, त्यति त अब त छोड्नुलाई लाग्यो होला, यस्तो यस्तो होला भनेर भन्दा भन्दै एक दिन अचानक फेरि त्यस्तै राति बेलुका 5 बजीतिर जङ्गलतिर गएँ। आमाहरू म चाहिँ यतै फिल्डतिर फुटबल खेल्दै थिएँ साथीहरूसँग, बुहारी त जङ्गलतिर गई भन्दा बेलुका साँझको बेला कुदियो। अनि यहाँ हाम्रो सोमबहादुर दाई र म अनि एकजना साथी हुनुहुन्थ्यो, तिनजना भनेर भएर हामी जङ्गल कुद्यौँ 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 कुद्यौँ, अह भेटिएन। त्यही ढुङ्गाको ओढारमा पुगेर बोलाउँदा पनि उसले सुनिने, हामी माथि ऊ तल हुँदा पनि सुनिन। त्यहीँदेखि गइयो हामी, निकै बेर भयो, 7-8 बज्न लाग्यो, खोज्दा खोज्दै भेटिएन। अनि दाइले भन्नुभयो प्रार्थना गरौँ न सिभिल भाइ भन्नुभयो, हाम्रो सोमबहादुर दाइले प्रार्थना गरौँ न भन्नु। हुन्छ नि त दाइ प्रार्थना गरौँ। प्रार्थना गरियो। प्रार्थना गरेर चाहिँ अनि अगाडि जाउँ, अलिकति अगाडि गएर हेरौँ, त्यहाँ भेट्यो भने भेट्यो, भेटिएन भने चाहिँ अनि घुरौँ भाइ, हामीले मात्रै पार लाग्दैन, किनकि अब रातिको कुरा, हामीसँग टर्च लाइटहरू पनि केही छैन त्यति भनेर भन्नुभयो। नभन्दै बाटोमा आउँदा आउँदै फेरि दाइले भन्नुभयो एक दुईचोटि आवाज लाउ त भाइ, कतै आवाज दिइहाल्छिन् कि। नभन्दै मैले दुईचोटि तिनचोटि आवाज दिएपछि आवाज आयो, सानो आवाज आयो। अनि हामी दौडेर आयौँ, दौडेर आएर फेरि आवाज हान्यौँ, फेरि आवाज आयो, अँ यिनीहरू रहेछ भन्दै कुदै कुदै आयौँ। फेरि त्यता माथि जान्छौँ, आवाज मार्छौँ, तल सुन्छौँ, तल कुद्छौँ, त्यो अँध्यारोमा झाम्राम्रा झुप्रुप होइन, फेरि त्यही माथि नै छ। फेरि माथि आउन भन्दै हेर्दा आउँदा त्यो गुफाभित्र गुफा थियो एउटा ठुलो के अरे ओढार, त्यो ओढारको गुफाभित्र चाहिँ बसेर चाहिँ ऊ धुपकाठी र के के लिएर चाहिँ पूजा गरिरहेको थियो। रिस यति उठेको थियो, अब के गर्नु, अब त्यत्तिकै लिएर आइयो आइयो राख्यो। त्यस्तै हुँदै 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 हावाङ लगाएर गइयो, कतै माई के अरे माइकी देवी उछ्रेको हो कि भनेर कतै लिएर गइयो। देवीलाई देखाइयो, देवीले भनिन् त्यस्तो केही छैन, मैले दुईचोटि फुक्दिएँ भने च्वाट्टे हुन्छ भनेर भन्यो। तिनले पनि त्यता दुईचोटि देखाइयो, देखाएर अनि फेरि म छोडेर यता आएँ। यता आएँ, अलि खर्चपातहरू लिन आएँ र फेरि गएँ। उहाँ उसलाई ठिकै थियो, सबै ठिकै थियो। अनि उहाँदेखि फेरि यता आयौँ। यता आइसकेपछि पनि फेरि हामी ठिकै नै थियो, ठिकै नै थियो, ठिकै नै थियो। अनि फेरि भेट्न थाल्यो एक दिन निकै दिन पछि यता फेरि भेट्न थाल्यो। त्यस्तै नै कहिले दाईहरूले समातेर राख्थे, कहिले खाटामुनि बसेर दाउ देखाउँथे। अनि म
अनि विशेष गरी त्यो बिमार चाहिँ कति जस्तो भयो, के एक साल जति भयो?
त्यो बिमार अहिले एक साल, ठ्याक्कै एक साल भयो।
अच्छा, धन्यवाद। अनि त्यो भनौँ मेन कुरा चाहिँ भनिदिइहालौँ विशेष गरी, अनि त्यो बिमारको लागि चाहिँ नि के अरू धेरै जग्गा लिएर गयो नि त होइन डक्टर कहाँमा?
धेरै जग्गा लगियो। डक्टरकोमा चाहिँ त्यति विशेष त्यति लगिएन, धामीकोमा चाहिँ अब किनकि डक्टर या चाहिँ होइन जस्तो लाग्यो क्या यो बिमारी नि त। अनि धामीकोमा त्यही लग्यो। अब धामीले नै पूजा गर्यो, धेरै नै गर्यो। लास्टमा धामीले यतिसम्म पनि भन्यो कि अब भाइ नल्याऊ र तिमीले जति सक्छौ धामी पनि नदेखाऊ पनि भन्यो धामीले।
अनि विशेष गरी बिमार चाहिँ कस्तो खालको, कस्तो मतलब बौलाउने कुद्ने
बौलाउने कुद्ने, बौलाउने मतलब त्यस्तै बौलाउने कुद्ने मतलब अचानक आफै भेट्ने बिमार, अनि त्यहाँदेखि एक्लै एक्लै हिँड्ने।
त्यसो भएदेखि अनि त्यो वास्तवमा चाहिँ कसरी चाहिँ राम्रो भयो?
त्यस्तै जब त्यस्तै त्यस्तै थिएँ। अनि त्यहाँदेखि एक दिन चाहिँ ऊ अचानक अब हाम्रो यी अब घर छिमेकीमा पनि अब हाम्रै घर परिवारमा पनि अब विश्वासी हुनुहुन्थ्यो र छरछिमेकी पनि विश्वासी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब सुनाउनुहुन्थ्यो होला सायद, म त अब हुन्थिनँ घरमा, काम गर्न जान्थेँ। अनि उसले चाहिँ अब भेटीदानहरू एक दिन दिई चाहिँ अब होइन पठाइछ आमासित। अन्त पठाउँदाखेरि अब उसलाई चाहिँ अब अचानक अब जाउँ जाउँ जस्तो भयो होला। र अनि त्यहाँदेखि म नभएको बेला चाहिँ उहाँहरू गएछन्, उहाँहरू चाहिँ अब दाईहरूले लिएर जानुभएछ उहाँलाई,
अच्छा
मिनालाई चाहिँ उहाँहरूले त लिएर जानुभएछ।
अच्छा, धन्यवाद छ। त्यसो भएदेखि अनि जब तपाईँहरूलाई चर्चमा लगेर गइयो होइन, चर्चमा लगेर गएर प्रार्थना गरेपछि अनि निको भयो?
अब म त थिइनँ यहाँ त्यहाँ होइन, अब म त अब अन्तै घुम्न गएको थिएँ।
हजुर।
तर अब त्यतिखेर चाहिँ अब हाम्रो अब काका अब थुप्रैजना हुनुहुन्थ्यो, अब हाम्रै अब त दाईहरू सोमबार दाईहरू पनि हुनुहुन्थ्यो, उहाँले देख्नुभयो प्रार्थना गरिदिनु भयो अरे भन्ने चाहिँ अब सुन्थेँ। अब मैले चाहिँ अब त्यहाँ त्यतिखेर चाहिँ थिइनँ होइन, म चाहिँ अब बाहिरै थिएँ। अनि त्यहाँदेखि प्रार्थना गरेर चाहिँ अनि त्यहाँदेखि उहाँ चाहिँ अब गिर्जाभित्र पस्नु मानेन अरे। अनि त्यहाँदेखि अब फेरि अनि जबरजस्ती लगियो, अनि त्यहाँदेखि प्रार्थना गरियो। प्रार्थना गरेपछि चाहिँ एकछिन पछि चाहिँ उसलाई जबरजस्ती चाहिँ अब उसलाई ताकत आयो, तर फेरि एकछिनमा पछि चाहिँ उसलाई चाहिँ अब बाइबल चाहिँ आफ्नो टाउकामा राखेर मलाई प्रार्थना गरिदिनु भनी अरे आफैले
अनि अब प्रार्थना गरिसकेपछि चाहिँ अनि त्यो बिमार चङ्गाइ भयो।
चङ्गाइ। त्यहाँदेखि चाहिँ अहिलेसम्म चाहिँ एकदम छैन।
अनि भाइलाई चाहिँ अनि कस्तो लाग्छ प्रभु येशू ख्रीष्टमा चाहिँ अनि कस्तो लाग्यो अहिले? उद्धार मुक्ति चङ्गाइ सबै कुरा छ जस्तो लाग्यो न कि भाइलाई अब अहिले चाहिँ कस्तो खालको फिलिङ हुन्छ प्रभुमा आएर?
म पनि यही एउटै चिज खोजिरहन्थेँ, प्रभु चाहिँ किन चाहिँ आज चाहिँ यति नै मतलब यसो सारा दुनियाँमा चाहिँ प्रभु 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 भन्ने चाहिँ प्रचलित छ भन्ने कुरा चाहिँ मेरो मनमा गुमसुम रहिरहेको थियो। अनि दाईहरूले मलाई पनि जाउँ है भाइ सङ्गति जाउँ भन्नुभयो, जाउँ त दाई भनेर। एक दिन गएँ, मलाई अचानक मेरो आँखाहरू हरेक चिजहरू मलाई हल्लिन्थे। अनि म भन्थेँ अरे मलाई के होला। अनि एक दिन फेरि हामी गयौँ, फेरि शनिबारको फेरि थियो सेवा, त्यो सेवाकामा जाँदा चाहिँ जब मलाई चाहिँ त्यहाँ बस्दाखेरि उहाँहरूले प्रार्थना गरिराख्नु भएको थियो। अनि त्यतिखेर चाहिँ मलाई आत्माले जब छुनुभयो त्यो परमेश्वरले चाहिँ, अनि त्यहाँबाट चाहिँ मैले भने कि मैले खोजेको परमेश्वर चाहिँ मैले पाएँ। मैले हिन्दूमा हुँदाखेरि यति पूजापाठ गर्दाखेरि मैले पाएको थिइनँ, आज मैले गएर परमेश्वरलाई सानो ठाउँ दिँदाखेरि परमेश्वरले मलाई किनकि दर्शन दिनुभयो भनेर चाहिँ मैले त्यहाँबाट नि विश्वास चाहिँ अझ बढी मेरो विश्वास भयो।
धन्यवाद। त्यसो भएदेखि अहिले चाहिँ भाइलाई एकदमै अब प्रभुमा आएर एकदम खुसी छ, आनन्द छ।
म एकदम बहुतै खुसी छु।
अनि अहिले कस्तो कि पहिलाकोतिर राम्रो जस्तो कि अब अहिले यता र उता कता राम्रो लाग्दैछ भाइलाई?
अहिले यतै राम्रो छ। अब यता आएँ, यता आएपछि मेरो मिसेस पनि एकदम क्लियर, बिमारबाट क्लियर थिए। अनि त्यहाँदेखि अहिले हामी दुवै एकदम फिटै छौँ, प्रभुमा फिटै छौँ र अझ अगाडि बढ्न सकेको हौँ आउँदो दिनमा भनेर।
प्रभुमा
र जति पनि यो भिडियो हेर्नेहरूलाई पनि यही छ कि परमेश्वरलाई अलिकति ठाउँ दिनुभयो भने परमेश्वरले तपाईँहरूलाई पनि दर्शन दिनुहुन्छ र चिन्नुहुन्छ कि सच्चा परमेश्वर चाहिँ तपाईँहरूले खोजेको परमेश्वर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। मेरो यही नै छ।
धन्यवाद छ। त्यसरी साँच्चै नै हाम्रो भाइले एकदम जिउँदो गवाही साँच्चै यहाँ राखेको कुरा हामी सुन्यौँ। उहाँ भाइ चाहिँ धेरै दुःख कष्टमा परेर आफ्नो श्रीमती चाहिँ भनौँ बिमार भएर एकदमै पगला जस्तो भएर हिँडेको बेलामा अनि धेरै जग्गा आस्था खोजेर धेरै जग्गा चाहिँ भनौँ के भन्छ चङ्गाइ खोजेर धेरै जग्गा राम्रो हुन खोजेर जाँदाखेरि कहीँ पनि चाहिँ त्यो चङ्गाइ नपाउँदाखेरि अन्तिममा गएर ख्रीष्ट येशूलाई विश्वास गर्दै चर्चमा गएपछि चाहिँ प्रभुले चङ्गाइ गरेको भाइले जीवन गवाही हाम्रो बिचमा भन्नुभयो। साँच्चै नै शक्तिशाली पावरफुल गवाही हामीले अहिले सुन्न पाएका छौँ। र त्यसरी साँच्चै तपाईँहरू जसले पनि यो गवाही सुन्नुभएको छ, तपाईँहरू पनि त्यस्तो अशान्तिमा हुनुहुन्छ, तकलिफमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि ख्रीष्ट येशूमाथि आउनुभयो भनेदेखि उहाँले तपाईँलाई साँच्चै नै शान्ति दिनुहुन्छ। वचनले के भन्छ भनेदेखि मत्ती 11:28 हे मेहनत गर्ने र बोझले दबिएका हौ, तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। साँच्चै नै भाइ साह्रै मेहनत गरेको बोझले दबिएका थिए, तर साँच्चै ऊ पीडित थिए, सङ्कटमा थिए, आफ्नो श्रीमती चाहिँ घरमा पगला जस्तो भएर बसेको। त्यस्तो समयमा पनि उसले काहीँ चङ्गाइ नपाउँदाखेरि, धेरै जग्गा घुम्दाखेरि पनि शान्ति नपाउँदाखेरि अन्तिममा गएर चर्च सङ्गतिमा साथीभाइहरूले भनेर चर्च सङ्गतिमा जाँदाखेरि चाहिँ अनि परमेश्वरले साँच्चै नै उहाँबाट शान्ति दिनुभयो, आनन्द दिनुभयो, आज चङ्गाइ पाउनु भएर त्यो चङ्गाइ पाएको जीवन चाहिँ साँच्चै युट्युबद्वारा तपाईँहरू समक्ष पुर्याउँछु भन्ने उहाँको चाहना थियो। त्यसले गर्दा आज उहाँले जति पनि भन्नुभयो त्यो वचनहरू तपाईँहरू जतिले सुन्नुभएको छ, तपाईँहरू सुन्नेहरूमाथि परमेश्वरले आशिष गर्नुभएको होस्। र एकचोटि भाइले एक दुई कुरा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, लास्ट कुरा म तपाईँलाई समय दिनेछु।
कि यही छ लास्ट मेरो सूचना। यो सारा संसारले जसले हेर्नुहुन्छ सबलाई जय मसीह।
जय मसीह।
र परमेश्वरलाई चाहिँ जीवित परमेश्वर भनेर चाहिँ हामीले के अरे हामी जब हिन्दूमा थियौँ, हिन्दूमा पनि हामीले धेरै पूजापाठ गऱ्यौँ, तर पनि हामीले कहीँ पनि हामीले मन राख्ने ठाउँ पाउँदैनौँ र हामीलाई कहिल्यै पनि हामीले दर्शन पाउँदैन। जब म अहिले क्रिस्टमा आएँ, उहाँले मलाई दर्शन दिनुभयो र म अझ पहिले त म आफै आफैमा हेर्दैछु, मेरोमा बहुतै नलेज बढेको छ, म धेरै नै जान्ने भइसकेँ। म के भन्छ हिन्दूमा हुँदा त्यति हिन्दू शास्त्रहरू जान्दैन थिएँ, तर आज यहाँ आएर चाहिँ मैले हिन्दू शास्त्रहरू पनि अलिअलि मैले धेरै नै जानिसकेको छु। र यही नै छ मेरो सूचना। र परमेश्वरलाई तपाईँहरूले पनि अलिकति ग्रहण गरिदिनुहोस् र अलिकति ठाउँ दिनुहोस् भन्ने बिन्ती माग्छु।
धन्यवाद, धन्यवाद। हजुर सबैले पावरफुल गवाही सुन्नुभएको छ। तपाईँहरू सुन्नेहरू सबैलाई परमेश्वरले साँच्चै नै यसरी आशिष गर्नुभएको होस्। आमेन। जय मसीह भाइ।
जय।